महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेको भन्दै आलोचना खेपेका कंग्रेस सभापति शेरबहादुर देउवा कंग्रेसको 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्न पाउने छैनन्। सभापति देउवा विधानतः बाहिरिने भएपछि कंग्रेसमा 15औं महाधिवेशन र नेतृत्वको रस्साकसीले स्थान पाइसकेको छ। कंग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कंग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कंग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कंग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कंग्रेसको 14औं महाधिवेशन 2078 को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82 को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कंग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मङ्सिरमा महाधिवेशन गरेको थियो। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्रै होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेदवारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कंग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छाडेका छैनन्। कंग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिसकेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउवाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। तर नेतृत्वबाट बाहिरिँदै गरेका देउवाले आफ्नो उत्तराधिकारी भने तोकिसकेका छैनन्। देउवाले उत्तराधिकारी नतोक्दा उनको आशीर्वादको पर्खाइमा रहेका नेताहरू छटपटीमा देखिन्छन्। तर देउवा आफू बाहिरिँदै गर्दा पत्नी आर्जुलाई पार्टीमा स्थापित गर्न चाहन्छन्। त्यसैले पनि उनी अहिले नै कसैका पक्षमा नखुलेको राजनीतिका जानकारहरूको तर्क छ। आर्जुलाई समेत समेटेर लैजान सक्नेको पक्षमा देउवा अन्तिम समयमा खुल्ने धेरैको अनुमान छ। कंग्रेसमा सधैँजसो नेतृत्वको बहसले स्थान पाउँदा नीति ओझेलमा परेका भन्दै वर्तमान सभापति देउवाको आलोचना गर्ने तथा पार्टी निर्माण प्राथमिकतामा पर्नुपर्ने तर्क गर्ने युवा नेताहरू समेत अहिले पार्टी निर्माणभन्दा नेतृत्वकै रस्साकसीमा सामेल भएका छन्। नेतृत्वको लागि दर्जन बढीले आकांक्षा देखाएको कंग्रेसको नेतृत्व कसको काँधमा आउँछ त्यो भने अहिले नै भनिहाल्न सक्ने अवस्था देखिँदैन।